बनाउन
होइन, म भयो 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 भाइ।
पछाडि रिभ्यू पनि दिनेछु। हाम्रो दाई चाहिँ पुरानो दाई हुनुहुन्छ, उहाँले मलाई यो उपहार स्वरूप ल्याइदिनु भएको दाईलाई विशेष त धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि त्यही भएर एकदमै हृदयदेखि खुसी छु आफ्नो गाउँठाउँको यस्तो सामानहरू सदुपयोग गर्नु पाउँदा चाहिँ। ल सबै हामीले यो बेसार चाहिँ सदुपयोग गरौँ। एकताल दाई के भन्नु हर्क साम्पाङको नारा? हजुर, जय जय श्रमदान भन्नु न, जय श्रमदान भन्नु न, भन्नु न।
ल भाइ, ल जय श्री राम।
ल जय माटो। अन्त
यही मात्रै ल्याइदियो, अलिअलि दाल उहरू लिएको थिएँ।
अब नेपालकै ब्रान्ड साथीहरू, मैले नेपालकै ब्रान्ड अब धरान दाइलाई चाहिँ लु अब हृदयदेखि नै धेरै धेरै धन्यवाद। मैले चाहिँ आफ्नो गाउँठाउँको आफ्नो ठाउँमा उत्पादन भएको कुराहरू चाहिँ यसरी सदुपयोग गर्नुपर्छ। अब हामी फर्केर गएर पनि यस्ता कुराहरू निर्माण गरेर यस्ता उद्योग धन्दाहरू खोलेर चाहिँ राम्रो कामहरू गर्नुपर्छ भन्ने कुरो हो। त्यही भएर हेलो साथीहरू नमस्कार। आज चाहिँ म यो कुराको इन्तजारमा छु कि सायद तपाईँहरू सुन्नुभयो भने अचम्मचकित छक्कै पर्नुहुन्छ। छक्कै पर्ने कुरा पनि छ। प्रवास जस्तो ठाउँमा, विदेशी यो ठाउँमा चाहिँ मैले नेपालमा बनेको चाहिँ हर्क साम्पाङज्यू लगायत उहाँको टिमले निर्माण गर्नुभएको धरानमा उत्पादन भएको विष्णु पादुका भन्ने ठाउँमा चाहिँ उत्पादन भएको बेसार, धराने माया बेसारको इन्तजारमा छु। म कति देशप्रेम र देशलाई माया गर्ने मान्छेको कुरा भनेको र यहाँ तपाईँले थाहा नै पाउनुहुनेछ। उहाँ ल्याइदिने दाइ चाहिँ मलाई त्यो बेसार लिएर आइदिँदै हुनुहुन्छ। उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि नेपालबाट ल्याइदिनु भयो। मैले यहीँ चाहिँ किनेको होइन, कोरियामा किन्दा त कति के पर्छ, नाफा खाला, महँगो होला के होला, तर मैले चाहिँ नेपालबाटै मगाएको हो। विशेष गरी धराने बेसार मगाएको हो। हृदयदेखि नै आत्मसम्मान हृदयदेखि नै आउँदै हुनुहुन्छ। ऊ दाइ भन्दा भन्दै ऊ पर आउनुभयो हात हलाउँदै। अब म चाहिँ भिडियो गर्छु है भन्छु, ऊ यहाँ यही हो दाइ, यही हो, यही हो है, यही हो, बेसार ल्याइदिँदैछ मलाई, धराने मायाको बेसार ल्याइदिँदैछ। उहाँ दाइ नै हो। अब भिडियो खिच्छ भनेर बुढो मास्क लगाइवरी आएछ। के गर्नु, मेरो आफ्नै दाइ हो। अब आफ्नै दाइ भन्दा पनि अब यहाँ चिनेको दाइ भनौँ न, कोरिया आएर चिनेको धेरै वर्ष भइसक्यो। उहाँ दाइ चाहिँ 10, 12, 13 वर्ष जति भइसक्यो। उहाँसँग अब मेरो पक्का कुराकानी हुनेछ। यो भाइले भिडियो खिच्छ भनेर मास्कै लगाएर आउनुभएछ। दाजु यो भिडियो हेर्नुभयो भने तपाईँले सुन्नुहुन्छ कि हुन्न, तपाईँ आउनुभन्दा अगाडि यो भिडियो बनाएको हो है त। साथीभाइहरू आउनुभयो। दाजु नमस्कार, दाजु भिडियो गर्दैछु है दाजु, मिल्छ नि? अब अनि सन्चै हुनुहुन्छ? आरामै बस्नु न, बस्नु बस्नु, भिडियो गर्नु मिल्छ नि?
भिडियो खासै खै
ए आउने, यो फेसबुकमा हाल्ने भिडियो होइन नि, यो युट्युबमा हाल्ने भिडियो हो क्या, हेर्दैन क्या मान्छेले युट्युबमा, केही फरक पर्दैन। अन्त
यही मात्रै ल्याइदियो, अलिअलि दाल उहरू लिएको थिएँ, भएन, आधा केजीको मात्रै।
ठिकै छ, ठिक छ दाइ। अन्त होइन ठिक छ, ठिक छ। यो भनेको त एकदम मैले अब नेपालकै ब्रान्ड साथीहरू, मैले नेपालकै ब्रान्ड अब धराने साबुन चाहिँ म धराने साबुन होइन, धराने बेसार चाहिँ अब दाइलाई मगाएको थिएँ, दाइले ल्याइ पुऱ्याइदिनु भएको छ। एकदमै हृदयदेखि नै म चाहिँ खुसी छु है साथीहरू। यो अब तपाईँहरूलाई म देखाउँछु है त। यहाँ के लेखेको छ भने धराने माया धराने बेसार भनेर लेखेको रहेछ। एकदमै राम्रो टेस्टी। यहाँको बेसार त म सदुपयोगै गर्नु मन पर्दैन हौ दाइ, र प्या पहेँलो न पहेँलो हुन्छ त नि, कस्तो गर्नुहुन्छ अब उतारो यसको यो पनि टेस्ट थाहा भइहाल्छ नि। अनि कस्तो यात्रा कस्तो भयो दाइ, राम्रै भयो?
राम्रै भयो भन्नुपर्छ है।
राम्रै भयो होइन, ठिकै छ दाइ। अब अन्त म त अहिले घुम्दै घुम्दै डुल्दै डुल्दै आएँ।
एक्लै आएको थियौँ त नि, साइकलमा आयो क्या।
अनि साइकलमा नि, साइकल लिएर आएको, त्यही भएर। अन्त यस्तै छ। ल दाजु अब केही बोलिदिनुहुन्छ भाइको यो भ्लगमा?
म त के बेसी बोल्ने भनेर है, नबोल्ने होला।
भाइले त ओभर पार्छ फेरि, भाइ त फेरि अहिले त कडा भएर निक्लिसक्यो, गाह्रो छ होइन। यस्तो हो, कसैले भिडियोमा नि, भिडियोमा कसैलाई बोल्नु मन पर्दैन नि त होइन, कसैलाई त्यस्तो हुन्छ, त्यो समस्याहरू चाहिँ म बुझ्छु क्या फेरि।
तिमी बोल्दो रहेछौ यस्तोमा।
दाइलाई चाहिँ लु अब हृदयदेखि नै धेरै धेरै धन्यवाद। मैले चाहिँ आफ्नो गाउँठाउँको आफ्नो ठाउँमा उत्पादन भएको कुराहरू चाहिँ यसरी सदुपयोग गर्नुपर्छ। अब हामी फर्केर गएर पनि यस्ता कुराहरू निर्माण गरेर यस्ता उद्योग धन्दाहरू खोलेर चाहिँ राम्रो कामहरू गर्नुपर्छ भन्ने कुरो हो। त्यही भएर यहाँ पछाडि फोटो पनि म देखाइदिन्छु है त साथीहरू। यहाँ हर्क साम्पाङले ढुङ्गा बोकेको रहेछ। मैले यो फेरि यस्तो हर्क साम्पाङले बनायो भनेर किनेको होइन साथीहरू, आफ्नै देशमा उत्पादन भएर भनेर चाहिँ किनेको हो। फेरि यो त राई हो, राईले राईको प्रशंसा गर्यो भन्नुहुन्छ होला, त्यो चाहिँ होइन। फेरि उहाँको कामलाई सम्मान गर्ने मान्छे हो। यस्तो जो कोही तपाईँहरूले बनाउनु भयो भने म तपाईँहरूको चाहिँ प्रमोट विज्ञापनहरू सबै फ्रीमा गरिदिनेछु साथीभाइहरू। त्यही भएर धन्यवाद दाजु धेरै धेरै तपाईँलाई। अब यो त मलाई एक्लैलाई त टन्नै पुग्छ दाजु,
ए अहिले तिमी एक्लै छौ कि?
एक्लै खाना खान्छु नि। त्यही छ दाजु। के छ दाजु अनि नयाँ नौलो यसो कोरियाको खबर भनौँ न। दाइ त धेरै वर्ष पुरानो मान्छे,
म त के गर्नु होइन, म भयो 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 भयो।
बनाउन भयो, म त दिइहाल्ने हो नि त अहिले त, त्यस्तो खालको भइसकेँ।
त्यति त्यो
रमाइलो हाँसी मजाक यस्तो दाइ। फेरि यो होइन यस्तो क्या दाइ, यो कस्तो भने नि यो भिडियोहरू बनायो भने चाहिँ अब हामी यो जब कोरिया छोडेर जान्छौँ, नेपाल जान्छौँ नि, अनि यादहरू आउँछ नि, त्यतिखेर हेर्नु साह्रै रिमेम्बर हो क्या दाइ, यो चाहिँ 100% चाहिँ हो क्या।
केस नपरेर हो क्या। त्यो त त्यो त्यसको
त्यही भएर म चाहिँ अब अलिकति मन मेरो अब यो इच्छा चाहना नै यही जस्तो लाग्न थाल्यो क्या। दिनमा एकचोटि मान्छेलाई नबोली त चित्तै बुझ्दैन क्या दाइ, के भएको भएको बानी परेँ म।
बानी हो। अब तिमी बानी परिसक्यौ त, बानी परिसक्यो। अब धेरै राम्रो हो नि यो त, आफूसँग भएको एउटा भनौँ न कला बाहिर देखाउनु पर्छ भन्ने हो।
कस्तो लाग्छ दाइलाई यो म यसरी बोल्दै हिँडेको राम्रो हो कि होइन? कला त होइन, अब सामाजिक कामहरू पनि गर्नु हो हुन त, सामाजिक कामहरूमा अब यस्तो बोल्नु चाहिँ
यो एउटा बोल्ने पनि कला त हो नि भाइ। बोल्नु त झन् ठुलो कला हो नि, कसैले सक्दै सक्दैन। काम गर्ने जसले पनि सक्छ, गधाले पनि सक्छ।
यस्तो अलि राम्रो बोल्नु थालेँ म त अहिले।
राम्रो बोल्छ, राम्रो बोल्छ। अलिकति अब त्यो अलिकति विश्लेषणहरू गर्दा चाहिँ अब अलिक भित्रसम्म गहिराइमा गएर
बुझ्दैन नि दाइ, मैले त गर्नु त कति विश्लेषण गरेको छु, त्यस्तो गऱ्यो भने हेर्दैन क्या, भित्रभित्र डुबाएर हेऱ्यो भने चाहिँ मान्छेले हेर्दैन रहेछ। ल अब यति भन्दै हाम्रो अब अरू कुराहरू चाहिँ अब कुरा गरिन्छ। दाइसँग भेटघाट भयो, मैले दाइलाई चाहिँ अब दाइको घर त कता उता होइन, कहाँ रे, खोटाङको दाइ हुनुहुन्छ। मैले चाहिँ कोरिया आएर चिनेको, मलाई धेरै माया गर्नुहुन्छ दाइ चाहिँ, अब धेरै माया गर्ने मान्छे हो नेपालीलाई। त्यही भएर उहाँ धेरै वर्ष भइसक्यो, 13-14 वर्ष कति वर्ष भइसक्यो कोरिया बस्नुभएको। त्यही भएर दाइहरूसँग हरेक कुराहरूमा सोध्छु, त्यो कुराहरूलाई कसरी जाने के गर्ने भन्ने कुराहरू हो। यसरी नै माया गरिदिनुहोस्। तपाईँहरू जति पनि कोरियामा हुनुहुन्छ, हामीले अब यो धराने मात्र होइन, हाम्रो नेपालमा उत्पादन भएका सामानहरू सम्पूर्ण कुराहरू चाहिँ हामीले सदुपयोग गरिदिउँ, अनि हामीले सदुपयोग गरेपछि चाहिँ राम्रो मार्केट लिन्छ भन्ने कुरा हो। सम्पूर्ण साथीहरूले हेर्नै पर्ने भिडियो यो बेसार चाहिँ मैले धराने माया भन्ने बेसार चाहिँ यहाँ मेरो हातमा दक्षिण कोरियामा चाहिँ पाइसकेको छु, प्रवास जस्तो ठाउँमा। यस ल्याइदिनु हुने दाइ चाहिँ उहीँ हुनुहुन्छ मलाई नेपालबाट। दाइलाई धेरै धेरै धन्यवाद। म चाहिँ आफ्नो गाउँठाउँको सामानहरू चाहिँ यसरी सदुपयोग गर्छु। यो चाहिँ धरानको विष्णु पादुका भन्ने ठाउँमा उत्पादन भएको स्थानीय तह धरानमा चाहिँ यो चाहिँ हामीले सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर यो जो जो हुनुहुन्छ यो बेसार चाहिँ दक्षिण कोरियामा हुन्छ, त्यो उहाँहरूले चाहिँ सदुपयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। यसमा चाहिँ धेरै क्वालिटी राम्रो छ, यसको म पछाडि रिभ्यू पनि दिनेछु। हाम्रो दाइ चाहिँ पुरानो दाइ हुनुहुन्छ, उहाँले मलाई यो उपहार स्वरूप ल्याइदिनु भएको दाइलाई विशेष त धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि यो यसको चाहिँ म रिभ्यू चाहिँ दिने पनि छु र त्यही भएर एकदमै हृदयदेखि खुसी छु। आफ्नो गाउँठाउँको यस्तो सामानहरू सदुपयोग गर्नु पाउँदा चाहिँ एकदमै हेर्नुहोस्, यो चाहिँ हामीहरू अहिले हाल अब यो दक्षिण कोरियामा छौँ है त साथीहरू। धेरै धेरै धन्यवाद है दाजु। ल सबै हामीले यो बेसार चाहिँ सदुपयोग गरौँ। एकताल दाइ के भन्नु हर्क साम्पाङको नारा?
ठिकै छ अब।
हजुर, जय जय श्रमदान भन्नु न, जय श्रमदान भन्नु न, भन्नु न।
ल ल भाइ, ल जय श्रीराम।
ल जय माटो। ल यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाएँ। तपाईँहरूले चाहिँ यो मेरो हङ्कुला भ्लगलाई चाहिँ हेरिसकेपछि चाहिँ कस्तो के लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, एक लाइक एक सेयर एक सब्सक्राइब गरेर चाहिँ पक्कै पनि नभुल्नुहोला भन्दै हस्त धन्यवाद। नमस्ते दाइ, नमस्ते, बाई बाई गरिदिउँ, बाई बाई। नमस्ते गर्नु पर्दैन भाइकोमा। हस्त धन्यवाद, नमस्ते।